तपाईहरुलाई महाधिवेशन गर्नका लागि चाहिँ कम्तीमा पनि एमाले एकीकृत समाजवादी पनि पार्टी नै हो, संसदमा हेर्दा चाहिँ स्वतन्त्र सांसदहरू तर पार्टी नै हो भन्ने मान्यता दिइसके पछाडि तपाईहरु महाधिवेशन गर्न तयार भए जस्तो पो देखियो।
हामीलाई कसले के भन्छ भन्ने कुरा भएन, हामी स्वयं के हौँ भन्ने कुरा मुख्य कुरा हो।
व्यवहारमा हेर्नुभयो भने यो 2 वर्षमा तपाईहरुले गरेको काम र त्यसको परिणाम हेर्दा तपाईहरुको खुट्टा परालको जस्तो छ।
हामीले तपाईँले भने जस्तो गरी सफल हुन सकेका छैनौँ, म यति मात्रै भन्छु। र फेरि तपाईँलाई के कुरामा लैजान्छु भने हामी प्रयत्न गर्दैछौँ।
तपाईहरुको दलले चाहिँ माधव कुमार नेपाल उठेको रौतहट बाहेक अरू सबै ठाउँमा दलले प्राप्त गरेको मत चाहिँ तपाईहरुको जमानत जफत हुँदो रहेछ। अर्थात् तपाईहरु एक्लै उभिनै नसक्ने लैनो पहाडो जस्तो हुँदो रहेछ।
यो इतिहास हो, म मान्छु यो तथ्य हो, तर इतिहासको तथ्य हो।
गत निर्वाचनमा एकीकृत समाजवादी विचार होइन, सिट जित्नका लागि, संसदमा पुग्नका लागि, कार्यकर्ता रोक्नका लागि काङ्ग्रेसको बुई चढ्नेदेखि लिएर माओवादीको काखमा बस्नेसम्म सबै चिज गर्न तयार रह्यो, जसका कारण पार्टीको चिन्ह समानुपातिक मत भने त केही चिज रहेन, अस्तित्व भन्ने चिज नै भएन, त्यहाँ गल्ती भयो।
यसको स्थिति के छ भने हामीले जुन हिजोको विवाद र विद्रोह भन्छौँ, हामीले विद्रोह भयो, विद्रोह भनेकै यस्तै हो, अचानक भूकम्प आए जस्तो हो।
घनश्याम भूषालले कम्तीमा पनि महासचिवका रूपमा महाधिवेशन त गराउनु हुने भयो होइन, तर तपाईँकै दलभित्रकै आलोचकले तपाईँलाई भन्यो उहाँ सङ्गठन चलाउन काबिल मान्छे होइन रहेछ, भाषण गर्न मात्रै काबिल मान्छे रहेछ। कति गाह्रो हुँदो रहेछ महासचिव हुन।
सङ्गठन भनेको विचार बनाउनु हो, विचार जनताका बीचमा विचार लैजानु हो, फेरि ती विचारमाथि जनताको प्रतिक्रिया सुन्नु हो र त्यसलाई आफ्नो विचारहरूलाई अझ राम्ररी परिष्कृत गर्दै जाने प्रक्रिया हो। यस हिसाबले मैले सङ्गठनमा म कमजोर छु भन्ने मलाई लाग्दैन।
घनश्याम भूषालसँग कुनै विकल्प बाँकी नभए पछाडि पद पनि पाइने, आफ्नो ठाउँ पनि हुने राजनीति गर्ने, त्यसकारण हाम्रो दलमा आएका हुन्, आकर्षण भएर होइन।
आकर्षण हुने र नहुने कुरा आकर्षण होइन, सङ्कटमा पार्टी भएको बेलामा हो म आएको भन्ने कुरा त मैले तपाईँलाई भनि नै सकेको छु।
नेपाली कङ्ग्रेस र नेकपा एमाले मध्ये तुलनात्मक रूपमा तपाईँहरूको मित्र शक्ति कुन हो?
एकदम स्वाभाविक छ, नेकपा एमाले हो।
नेपाली कङ्ग्रेस। बिहान बालुवाटारको बैठकमा मधेसमा केही पाइन्छ भनेर दिउँसो चाहिँ बुढानीलकण्ठको बैठकमा कुन नैतिकता हो यो?